भनेर भूपेन्द्र भुन्टी बसेको कोठासम्म पुगेका छन्। के भुन्टी अब भूपेन्द्रसँग फर्केर आउँछिन् होला त? भूपेन्द्रले चित्त दुखाएका ती दिनहरू सम्झिँदा त भुन्टीले अब भूपेन्द्रसँगको सम्बन्ध पक्का पनि तोड्छिन् र भूपेन्द्रले भनेका कुरा केही पनि मान्दिनन् होला जस्तो मलाई लागिरहेको छ। र तपाईहरुलाई कस्तो लागिरहेको छ? र भुन्टीले अबदेखि भूपेन्द्रको नाम नलिने र भूपेन्द्रलाई कहिले पनि नस्वीकार्ने र अब तुरुन्तै डिभोर्स लिने र सारा आधा सम्पत्ति आफ्नो नाममा गरेर सदाको लागि त्यही सम्पत्ति हेरेर बस्ने सोच बनाए अझै राम्रो हुने थियो। किनकि भुन्टीलाई दिएको यातनाहरू सहन कति गाह्रो भएको थियो बिचरे भुन्टीलाई। त्यही भएर केही समय भूपेन्द्रको होस उडाउनको लागि मात्र भए पनि भुन्टीले त्यतिसम्म गरे अति राम्रो हुने थियो। आधा सम्पत्ति आफ्नो नाममा भइसकेपछि त कमसेकम भूपेन्द्रले कहिले पनि गरिबकी छोरी हो भन्ने कुरा बुझ्ने थिएन र सधैँ भुन्टीलाई माया गर्ने कोसिस गर्ने थियो र भुन्टीसँग भएका सारा सम्पत्तिको हिस्साको लागि अर्थात् कहीँ जान नदिनको लागि भए पनि भुन्टीलाई माया गर्ने थियो। तर भुन्टीले अब कस्तो निर्णय गर्छिन् र परिवारले भुन्टीलाई के भन्छ भन्ने कुरा पनि मा डिपेन्ड रहन्छ। र भुन्टीको अभाव भने भूपेन्द्रको गाउँको घरमा बालकुमारी र भूमिकालाई सम्म पनि भइसकेको छ। जेठी भाउजूले दिएको यातनाहरू सहन नसकेर उनीहरू गोठालो जस्तै अर्थात् नोकर जस्तै बनेर काम गर्नु परेपछि उनीहरूको होस उडेको थियो र भुन्टी जत्तिकी र बुहारी पाउन त हाम्रो खप्परमा लेखेको हुनु पर्यो नि भन्ने जस्तो लागिरहेको छ उनीहरूलाई। तर नोकर चाहिँ भने पनि उनीहरूको भित्री मनमा भने स्वार्थ भरिरहेकै छ। कतै भूपेन्द्रका बालाई फकाउन सके, केही जग्गा बेच्न सके र भूपेन्द्रका बाले पैसा निकालिदिए भूमिकाको बिहे हुन्थ्यो भन्ने उनीहरूलाई सोच विचार हुन थालेको छ। यता जेठी भाउजूसँग पैसाको कुरा गर्यो भने बोल्न मानिरहेकी छैनन्। त्यही भएर होला सायद अब भुन्टीलाई माया गरियो भने भूपेन्द्रका बाले पक्का पनि हामीलाई पैसा दिन्छन् भन्ने ठुलो आश बोकेर यो खालको कदम चाल्दैछन् यिनीहरू। भुन्टीलाई हेला गर्ने भूपेन्द्र बल्ल परे फेला। भुन्टी अब भूपेन्द्रसँग जिन्दगीमा फर्केर आउँदिन भनेर बाचा कसम खाएर फर्केकी थिइन् आफ्नो कोठातर्फ। तर केही समय बित्दा नबित्दै भूपेन्द्र र भूपेन्द्रका दाजु भुन्टी लिन भन्दै त्यही घरमा पुग्दा अघि केही समय अगाडि तिमीहरूले बोलेका शब्दहरूले हामीलाई भित्र मन धेरै दुखाएको छ र तिमीहरूसँगको सम्बन्ध अब राख्नु हाम्रो लागि राम्रो होइन र अब हामीलाई डिभोर्स चाहिन्छ, तर डिभोर्स हामी त्यत्तिकै लिनेवाला भने छैनौँ। तर सारा डिभोर्स गर्दाखेरि तिमीहरूसँग भएको आधा सम्पत्तिको हिस्सेदार बन्छु, अर्थात् आधा अंश लिएर मात्र म डिभोर्स गर्छु र जिन्दगीभरि म कसैसँग बिहे नगरी आफ्नै त्यो सारा सम्पत्तिलाई अँगालेर बस्नेछु, त्यस पछाडि थाहा पाउनेछस् भनेपछि बल्ल भूपेन्द्रको आँखाबाट मायाका कुरा र आँसुका धाराहरू झर्न थाले। मैले नजानेर धेरै कुरा गरेछु, तिमीलाई चित्त दुखाएछु, तिम्रो सारा परिवारलाई नराम्रो भनेछु, मलाई एकचोटिलाई माफ गरिदेऊ न, अबदेखि म कहिले त्यसो गर्नेवाला भने छैन भन्दै माफी मागिरहेका हुन्छन्। तर बारम्बार माफी दिँदा दिँदा वाक्क भइसकेकी भुन्टी, तपाईँका यस्ता माफी र झुट्टा बाधाहरूलाई अब म विश्वास गर्दिनँ। जति विश्वास गर्नु थियो गरिसके र तपाईँले जति पटक धोका दिनु थियो दिइसक्नुभयो, तर अब भने भुन्टी स्थिति सजिलै पग्लिनेवाला भने छैन। भुन्टीको मन पत्थरको भन्दा धेरै बलियो भइसकेको छ। अब विगतमा पो तपाईँले केही भन्दा अब पो सुध्रिनुहुन्छ कि भोलि पो सुध्रिनुहुन्छ कि भन्दा भन्दा बारम्बार मैले माफ गरेकी थिएँ, तर अब भने म माफ कदापि गर्दिनँ भन्दै उनीहरू बिचमा डिस्कस चलिरहँदै थियो। त्यति नै बेला सुकुमायाले पुनः फेरि भूपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् बारम्बार होटलमा रात बिताएकी केटीलाई झापट हान्दै त्यही ठाउँमा लिएर आइपुग्छिन् र त्यही ठाउँमा लिएर आइपुगिसकेपछि ती केटीले सबै कुरा बक्छिन् र भूपेन्द्रका परिवारलाई फसाउन र भूपेन्द्रको बिजनेस सिद्ध्याउन अरू कसैबाट परिचालन भएकी थिएँ म र भूपेन्द्रले कुरा नबुझेर तपाईँमाथि यस्तो खालको लाञ्छना र आरोप लगाएका हुन् र यो सबै गर्नुमा मेरो कारणले भूपेन्द्र यसरी डाइभर्ट भएका हुन्, अर्थात् तपाईँलाई घृणा गर्न थालेका हुन्। त्यही भएर मैले नगर्ने पर्ने काम गरे हुँ, तर म यस्तो गरिबकी छोरी हुँ कि जुन पैसाको लागि मैले यो वास्तवमै गर्नु परेको भएर मैले यो गरेकी हुँ। यसमा तपाईँहरूले मलाई जस्तो सजाय दिए पनि मान्न तयार भन्दै हुन्छन्। देख्नुभयो नि तपाईँको भाइको काला करतुतहरू। विगतमा पनि यसरी नै के।
दर्शकवृन्द, के अब भूपेन्द्रले आफ्नो भुन्टी श्रीमतीलाई त्यस घरबाट माइतबाट आफ्नो भुवन दाई गएको कारणले आफ्नो घरमा लिएर जान सफल होलान् त? तपाईहरुलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै, यसै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।